होइन, बुझिसकेँ कि चुङमाङकै भनाउनु।
हामीहरू चुङमाङ हिँडेको।
हामीहरू चाहिँ अब चुङमाङ हिँडेको।
उसको फेरि भ्लग होला।
लु के भयो त अनि?
ला ए
लु उहाँलाई चाहिँ यो एकदम मनपर्छ, कोही भेट्न आउनुहुन्छ भने त्यही लिएर आइदिनु।
त्यो चाहिँ मैले किनिदिएको, मैले।
हामी चाहिँ हिँडेको अब चुङमाङ। यहाँनिर चाहिँ बाबाको माइजू बित्नु भएको थियो, अनि त्यहाँ आएर हामी मलामी आएर अब चाहिँ हामी चुङमाङ हिँडेको।
अहिले तेरो बहिनीले ल्याउँछ स्कुल छोडेर हिँडेको।
धरा लगाइसक्यौँ। धरा मैले कि अघि कि हामी किन जाँदैछौँ भनेर भने कि भने जस्तो पनि लाग्छ, भने कि भनिनँ होला होइन। जे होस् मेरो बाबाहरूको चाहिँ माइजू खस्नुभयो हो, अनि सबैजना जाने हुँदा जाउँ भनेर हामी पनि जाँदैछौँ चुङमाङ, धनकुटा चुङमाङ। हामी चाहिँ अहिले फेरि आइसकेका छौँ। यहाँ आएर यसमा फोटो नखिच्ने त कुरै हुँदैन नि त। अनि यहाँ फोटो खिच्नलाई हामी लाइनमा छौँ।
गाइस, तपाईँले धरानमा देख्नु भएन हामीलाई?
देख्यौँ त,
होइन, ट्याक्कै पछाडि पछाडि थियौँ क्या, भिडियोमा आएको छु मलाई।
भिडियो बनाएको थिएँ मैले।
अँ,
ए ल, हामी अहिले चाहिँ 2:30देखि 3 कति बज्यो हौ?
सुषमा दिदीहरू कहाँ आइपुग्नु भयो होला?
सुषमालाई फोन गर्नु न।
मेरोबाट त नेटवर्कै चलेन।
अब चाहिँ होइन गाइस, हामी चाहिँ होइन भेटार आइपुग्यो होइन गाइस।
अँ है, अँ, उताबाट त हिँड्नु नै भएको छैन अरे, इटरीमै हुनुहुन्छ अरे।
हो गाइज, हो हामी भेटेर आइपुग्यौँ है गाइज। यो त भेट ए रात हामी छिटो गएर के गर्नु।
हामी ठिकै हुन्छ।
बोका हेर्ने हो गाइस, बोका।
ल हामी चाहिँ यहाँबाट हिँड्यौँ। यस्तो चिसो मजा भएर। ल निसु
बोका हेर्ने हो गाइस, बोका।
दादाले बोका दियो। खोइ कहाँ हो? बाई। ल ल ल, हामी जाँदैछौँ। के के भन्नु थियो सुनेन। यो चाहिँ रहेको छ हाम्रो भेडेटार बजार।
हुँदैन थियो।
अँ कहिले आउँदैन थियो त। हामी कहाँ आइपुग्यौँ?
हामीले गुठीटार आइपुग्यौँ।
हाम्रो धनकुटाको कुर। ए उहाँ बेनु दादासँग आउनुभएछ। ल हामी चाहिँ यहाँ एकछिन रेस्ट गरेको थियौँ।
मार्गाली भनेको हाम्रो
कहाँ आइपुग्यौँ चाहिँ थाहा छैन।
हजुर
कहाँ हो?
मेरो मोबाइलले जति राम्रो कहाँ तिमीहरूको
यो बेलारा भन्दा अलि माथितिरको के ठाउँ भन्छ, सल्लेरी हो डाँडो।
हामी चाहिँ यस्तो बाटो आएको छौँ, यहाँ पहिरो गएको रहेछ होइन।
म पकडिदिन्छु।
यस्तो बाटो आएको, यहाँ तल खोल्सी छ। ए भगवान्, ओए यस्तो छ क्या बाटो। यहाँ क्यामेरामा कस्तो देखेको छ थाहा छैन, तर यो बाटो देखेर नारायण। ओए राजन काकाले कसरी ल्याउनु भयो? खत्रै हो सानो भए पनि।
हेलो गाइजहरू, के हुँदैछ?
अप्ठ्यारो बाटो यही हो।
लु यो त समाइदिनुपर्छ, बाइक जाँदैन यसरी त।
विजय आइरहेको,
अनि बिचको बाइक चाहिँ
विजयको बाइक अर्काले समाउँछ, तिमी यत्री छैनौ।
अँ म त यहाँ यो पुताको पोका बिर्सेछु। म यहाँ बाइक कसरी क्रस हुन्छ देखाउँछु ल।
ए समायो काकालाई,
सानो भाइ आम्बो,
त्यसलाई पनि उमेरले अलि पाका छन्, घ्याच्च भयो भने त
फेरि गाह्रो छ नि।
मलाई पनि अप्ठ्यारो छ नि,
ओ ढुङ्गा त्यहाँ फस्यो।
मलाई त समस्या हुँदैन काकालाई। काकालाई घ्याच्च परेर त केटाहरू फेरि एउटाले अगाडिबाट पनि ठेल।
थामेका छन् नि मजाले, तपाईँ बेकारमा पसिना निकाल्नु मात्रै।
यो त कस्तो बिग्रेको बाटो रहेछ है।
यति मात्रै हो नि त बिग्रेको।
भोजबाटको
यो विजयलाई यो बाटो ठेल्नै पर्दैन, साइन मोटरसाइकल साइन होइन तिम्रो?
उयो ढुङ्गाले सानो भाइ, उयो ढुङ्गा।
यस्तो चाहिँ ओह्रालोमा मात्रै अप्ठ्यारो, उकालोमा त फेरि एक्लै पनि हुन्छ।
ल ल
अब पर्दैन हौ,
किन पर्नु हौ, कस्तो मान्छे। त्यही त
छैन विजय र म हुँदा त
कति भारी रहेछ हौ यो फेरि।
कुन पोख्यो भने त बहिनी म त हिँड्दै तिमीलाई उहाँ हिँड्नै पठाउँछु नि किन्नलाई।
सुशील अङ्कलहरू आउँदै हुनुहुन्छ, लिएर आउनु।
पठाइदिनु हुन्छ त?
मोटर जस्तो छ।
म को बुढो भएँ त हौ।
ब्रेकमै राख्नुपर्छ हौ।
टेन्सन नलि विजय, कान्छाले पछाडिबाट धकेर तानेको छ, म पनि छु तानिरहेको छु।
बाख्रा मात्रै आइदिए त हुने नि, तर्सिन्छन् होला।
म पनि तान्दैछु विजय, टेन्सन नलि।
अब बिचरा बाख्राको के दोष त, यस्तो छ नि यस्तो बिचरा।
अब एक लाख समय देऊ। ए बाख्रालाई बरु छोड, ए तिमीहरू यता आऊ त बहिनी, तिमीहरू यता आऊ त, गाईहरूलाई हिँड्न दिउँ,
अब ती ओइ ओइ
आउँछन् क्या।
पक्नु न रमेश अङ्कल, मलाई त डर लाग्छ हौ।
ल यो आयो छेउछेउबाट सक्यो, अब पहिरो छैन।
अझ अर्को बाइक छ त।
आऊ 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 आऊ।
रमेश अङ्कल हौ,
हजुर के ए होइन ल आएर अनि बिचरा अब आफ्नो उसको बाटोमा हामी केही गर्दैन हौ। जाऊ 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 जाऊ,
आउनु न जानु भाइ।
हान्दैन हौ यस्ताले।
तपाईँ त
लु तिमीहरू हिँड, तिमीहरू हिँड त, त्यो डरले हेरेको नि। लु उनीहरू बसेर हाततिर ऊ बसिरहेको छन्।
मैले चाहिँ ल्याएँ भने के को ल्याएँ? भगवान्,
यो प्र्याक्टिस हो, सिक्नुपर्छ।
कहाँ जान सिक्ने छ? आमामामामा यस्तो आएको हो नि।
तिम्रा भाइ यही बाटो ओह्रालो हिँडेर मधेस झरेको
अब बा हिँड्ने भन्दैमा
अस्ति छोरीहरूले पनि देख्न पर्यो नि।
म पेसाब फेरेर आउँछु कि।
ल पहिरो गएको रहेछ अनि सुषमा दिदी हाततिरै पुग्नु। ल अब हामी यस्तो बाटो जानु पऱ्यो। यहाँबाट हामी हिँड्यौँ कि बाटो त नि कहाँ
मैले सेतो जुत्ता लाएर आएको क्या।
यस्तो बाटो। अहिले हामी यस्तो बाटो। अब यो क्यामेरामा कस्तो सम्म देखिने क्या फेरि बाटो पनि। हो नि त।
माइजू खस्नु भएको उहाँको पनि। हजुर अब त आइहाल्यो।
अब त आयो नि, अब अप्ठ्यारो पनि सकियो, अप्ठ्यारो पनि छैन अब खिल्ली।
बस्ने आज भोलि फर्किने। नराखेको छु।
अब यही बाटो फर्किने हो।
अँ फर्किन्छ यो बाटो भोलि।
हामी चाहिँ आइसक्यौँ, आयौँ आयौँ। ऊ माथिको घर हो जानुपर्ने घर चाहिँ। पहिला पहिला यहाँ यो बाटो अहिले हिँडिरहेको बाटोमा लिङ्गेपिङ हालेको हुन्थ्यो नि, हामी खेल्न आउँथ्यौँ। 5-6 मा पढ्दाखेरि कस्तो दामी देखेको है। यताबाट काकाहरू आउनु हुँदैछ,
फुरुरु होला नि।
बोकेर लानु सक्नुहुन्छ राम्रोसँग।
हेलो।
अघि बहिनीको
कति हाल्नु भयो
कति अप्ठ्यारो बाटो आयो नि आज त।
निकै आइयो आयो त।
तर आयो नि त।
पोखरेल गाउँ मध्येको यो जग्गा
म त झपक्कै रातै पर्छ होला भनेको होइन सुन्तला।
हाम्रो घर यहाँबाट उता उतापट्टि हो।
अँ म पुर्याउन सक्छु। अब हामी यो पहाड उक्लिनु पर्यो।
हिमाल
मैले पनि देख्यो।
देखेँ त, यहाँ देखिरहेको, यहाँ देखिन्छ हल्का।
मैले हिमाल देखाउन लैजानु है। उनलाई हिलोको के छ, यो पनि बोर्ड देखाइदियो है टोलीहरूले।
के हो हाम्रो गाँजाको पनि बोट पाउन सकिन्छ। कस्तो दामी देखियो। म चाहिँ निकै वर्षपछि आएको चुङमाङ, 5मा कि 6मा पढ्दा आएको थिएँ। त्यस पछाडि अहिले आइयो।
एउटा होइन दुइटै भन्नु न, तिनटै खाऊँ न। राम्रो उयो उसले यहाँ यो बोटको मिठो। ऊ सानो भाइले टिप्नुभयो, समाउनु त अलिक काँचो काँचो खालको टिप्नु न। हो त्यो दिनु मलाई, दामी हुन्छ। के खानु?
माथिको टिप्नु हो।
मलाई आउँदा आस्थालाई सम्झेँ मैले। हामी यता कति अल्मक टिप्दा आउँथ्यौँ।
कति मिठो नि।
अँ विजय जाँदै लानु आउनु सानो भाइ। यो चाहिँ मिल हो सुषमा दिदी।
कति राम्रो राम्रो
यो बाटो त पहिल्यै सजिलो थियो, अहिले पो अप्ठ्यारो भएछ त। कस्तो मिठो कलरको बिरालो हो यो फेरि।
यही बिरालो त जान दिनु हुँदैन नि त।
यो पालेकै होला।
सानो देखेर म त
टिप्दै हुनुहुन्छ। ओए
अँ त
झन्डै। हजुर त्यो अर्ग्यानिक खै देखाउनु त।
अर्ग्यानिक चप्पल।
यसरी देख्नु यसरी।
ल अर्ग्यानिक चप्पल है यो। अर्ग्यानिक मान्छेले लाग्छ।
यो चाहिँ
मामा यो कसले खान्छ त्यो मसिनो मसिनो?
यसै मिठो हुन्छ अरे हौ। मिठो भन्दा नि खान सजिलो हुँदो। अनि चाहिँ धेरै काम गरिसक्यौँ।
हो नानी हो, यहाँ रोटीको भ्लग नबनाइ भएन हो।
उसो कता जानु भित्र गएर भिडियो त के बनाउनु ल।
किन बालेको यो?
अनि यतिकै बालेको।
यता त लुसु लुसु मान्छे त सबै बाटोमा लागिसकेको छ।
अन्त यहाँ रोटी धमाधम
आगो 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 आगो
हुँदैछ।
आगो कम
रोटी ए बेमी
यहाँ सानो भाइले यहाँ।
यतैबाट तताएर दिनु न हौ दाजुहरूलाई उता। एकैछिनमा होइन, तपाईँहरू गएपछि हामी हिलेबाटै आएकोमा हामी नै पहिले आउँथ्यौँ, हामी अलमल नगरेको हो कि?
मर्दा पनि हामीभन्दा पहिले चाहिँ मर्दा पनि हामीले त्यही पनि
खाना मिल्छ अरे यो। एकदम बिसाएर आएको हो क्या।
हामी पनि बिसारै आएको।
इटरीमा आएर त्यो केटाहरूलाई फोन गरेर अनि उनीहरू तलै भएपछि हामी जाउँ बिस्तारै बिस्तारै भन्दै भन्दै आएको। अनि बिस्तारै भेट्छौँ कि भन्दै भेट्छौँ कि
कति बजे हिँडेको?
नै ब्रस राख्ने डोको पो रहेछ।
हामी भेटारमा आएर एकछिन घुमे, यिनीहरू खुट्टा खिचे, त्यस पछाडि फेरि ओर्लिएर।
सुशीलको यो
यस्तो मैले बेलेको त म पातलो बेल्छु, म आफै।
आफै बेल्छ आफै खान्छ। यता हो, आफै बेल्छ आफै खान्छ।
साग मैले ल्याएको नि त।
यो
रोटी सबले ल्याउनु भएको युवराज अङ्कलले।
युवराज अङ्कलले ल्याएको त उतै त्यही खाऊ।
धुवा आयो धुवा। के मिलेर?
तपाईँ आउँदा साग ल्याएको थिएन त काका?
गाडीमा
गाडीले ल्याएको।
कहाँ धुवा आयो?
खोइ कसले के गर्यो?
मैले के गर्नु
काट्नु पर्यो दाजु।
त्यता पनि हुनुहुन्छ अर्को टोली।
अलिकति राम्रो बाटो आउँछ, ए रोक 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 दिइहाल्यो।
बहिनी अब के गर्नु पर्ने?
जे कुरा
ल त्यो अलिकति मलाई एका तिनवटा पर्व सबभन्दा ठुलो।
ट्रायल हुन्छ।
त्यो चाहिँ प्राइम ब्याङ्कमा बोकेर पैसाले भन्दा त
पैसा भएन भने गुडुडु कुदिहाल्ने, हिँडेको हाल्ने।
नाम चाहिँ के हो?
लोड्नलाई।
उस्ताद
भइहाल्ने त रहेछ।
बाँडेको मेरै त्यसो भए
हाम्रो खेलाडी खेल्नुहुन्न, यता बस्नुहुन्छ। शिशिर दाइ यो हेर्नु।
तिमीले गर्दा मलाई तास पर्न सक्दैन।
ओहो, भिडियो अघि आइसक्यो।
मैले अब चाहिँ उ गरेँ मैले।
भ्लग हो, भ्लग।
ल
कति बजे हुन्छ? 10 बजे चाहिँ घटो। मेरो फोनै छैन। सो आज चाहिँ नेक्स्ट डे हो। अनि अब चाहिँ हामी यहाँ फर्किन आँटेको। निजुलाई कस्तो देखि हिजो हाम्रै बाटो गएको उता माथि घरै देखिएन, हिजो माथि छ घर। मैले फर्सी झुन्डेको के हिजो
तासमा 1000 रुपियाँ जितेँ।
ए हामीले कि हिजो तास खेलेको नि त, तास खेल्दा म चाहिँ सर्लाप सुर्लुप सबै नै सक्यो, एक रुपियाँ पनि पाएको थिएन मसँग चाहिँ।
हिजो राति 12 बजीसम्म
निसुले चाहिँ 1000 रुपियाँ जिती। अरे ओए कस्तो मजाले यहाँ बोडी हो कि सिबी हो यो, के हो बोडी हो, म त देख्दिनँ त्यहाँबाट त आँखा।
एउटा भ्यूको फोटो खिच्नलाई उहाँ उयो बारीबाट जानु त बबाल आउँछ।
कस्तो दामी देखेको क्या।
अघि मैले त्यहाँबाट हेर्दा हेर्दा हेर्दा
यहाँ थियो क्या पहिला मदन मामाहरूको घर, यो ग्वाली बाटोमा। अँ यहीँ हो ग्वाली होइन यतापट्टि चाहिँ। त्यहाँ त टोइलेटको लागि के के थुपारेको थियो, कहाँ पुग्यो। ऊ यहाँ सुन्तला फल्दैछ। यो त सुन्तला, यति बेला त सुन्तला मजाले फल्नु भयो नि त।
सुन्तला त उहाँ माथि छ।
ऊ सुन्तला यो
सुन्तला ल गर्दै हुन्थ्यो, अब को जाने फेरि टिप्न। सानो भाइ अम्बक
हो र खाने बेला भएको छ। सानो भाइ सुन्तला लाने उहाँ हेर्नु न पहेँलै छ ऊ उयो बोटमा, त्यो त जुनार हो कि सुन्तला हो? तर म त बिर्सेको, हामी बेला बेला आउँदाखेरि नि
आमामा कति धेरै अम्बक टिप्नु भएछ।
ऊ खान्थ्यौँ क्या, यहाँ आस्तारमा हुन्थ्यौँ, त्यही सुन्तला खान्थ्यौँ। यो मिल त पुरै बन्द भयो जस्तो छ। केटाकेटी आउँदैछन्, को केटाकेटी भान्जा भान्जी खाल? ए तपाईँकोमा
उहाँ उयो दुइटा पनि टिप्नु न।
म त दाँत कुडेछ हौ हिजो तित्री खाएको। दाँत चाहिँ फुल्ने राम्रो कस्तो राम्रो आयो।
के कि अनि फुल लिएको म।
सुषमा चाहिँ आउनुभएको
आउन सक्नुहुन्न
लड्नु होला त्यो त, शीतमा त चिप्लिन्छ पो त।
पहिलोचोटि पहाड आउँदा
यस्तो कता कता समाउँदै आउनुपर्छ, तर त्यसले हात काट्छ नि, त्यो ढुङ्गामा त चिप्लिन्न।
कस्तो भयो त? राम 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 राम।
यस्तो
फुत्तै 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 हो, त्यस्तो समाउनु पर्छ नि चिप्लेर शीतमा त।
जिन्सको प्यान्टमा
लु
अम्बक भुइँभरि छ त, किन नाश पारेको नि?
अनि अम्बक के गर्नु त नि, कसले खाने?
यता नि अम्बकको बोट, यता नि अम्बकको बोट, सबै झर्छ नि।
लु जाऊँ।
लु हेर हाम्रो बाइक राख्ने ठाउँ चाहिँ ऊ यहाँ तल छ है।
त्यस दादा त आउनु नै भएको छैन।
मैले झोला ल्याएर केटी फुल
ए ठिक गर्नुभयो, यहाँ पनि छ, यो फुल पनि त्यहीँ हाल्नुपर्छ।
यो फुल चाहिँ पूजा गर्नलाई होला। यहाँ चाहिँ फुल टिप्ने कार्यक्रम भइरहेछ सुषमा र उषाको।
सानो टिप्नु न एकछिन, छिटो छिटो क्या। के माला तपाईँलाई किन चाहियो?
त्यस पछाडि यहाँ चाहिँ सानो भाइ, यहाँ चाहिँ हाम्रो दादा।
ए
हामी फुल टिप्दैछौँ गाइजहरू, तिहार लागेको छ होइन, बाटो
हुँदैन अरे भन्ने
टिका चाहिँ भोलि हो।
बाटोमा फुल दिनु न भनेर लाजै बचाएर।
अनि तपाईँहरूलाई एउटा खतरा भ्यू देखाइदिन्छु ल गाइजहरू। हिमाल, मक्कालु हिमाल रे।
उता ऊ माथि देखाइदिएन नि।
अनि ऊ माथिबाट मैसँग छ। हो धन्यवाद।
हिमाल त कस्तो बबालै देखिँदो रहेछ नि त होइन, हिमाल त बब्बाल देखिँदो रहेछ नि यहाँबाट।
बाको हिमालय यहाँ देखिएको छ, अनि अर्को यहाँ देखिएको छ, तर देखिँदैन रहेछ यहाँ भिडियोमा।
ओइ देखिन्छ मजाले। उहाँ न ओए
अहिले भर्खर हेर्दै रहेछु मकालु, यताबाट त्यो उसले तँलाई मकालु खेलिरहेको
थुप्रै एउटा यता टिप्नु भन्नुभएको छ र आइज न टिप्नु
मलाई चाहिँ जिस्काउँदै हुनुहुन्छ, जिस्काउँदै हुनुहुन्छ, किनकि मैले
यहाँ आयो नि, यहाँबाट कत्रो ठुलो देखिरहेको छ क्या,
मैले देखिरह
हिजो तासमा जितेको थिएँ।
तैँले यो देखेकै थिइनँ त।
अँ यतातिर मात्रै देखिरहेको थिएँ, दामी देखेको है।
ल
बा
कस्तो
निस्किन्छ नि त यो
हाई गाइस,
आउँदैन अघि भन्दै थियो यसको उहाँ तल आयो भनेर, हिँड्दै हिँड्दै पठाइदिएन तलसम्म भनेर। थोरै छ
कस्तो राम्रो आएको यत्तिकै बरु।
यहाँबाट यहाँबाट चाहिँ देख्ने लाग्छ।
ए जता फर्काए नि राम्रै मात्र आउँछ त, के भएको?
जोतेको रहेछ।
कफीको बोट रे
हावा पानी मिल्छ यो त त्यो
के के हुने नि,
यो फुल के टिपेको यस्तो यो?
यसकै माला लाउने हो काका, अब छैन फुल।
मिक्स गरेर लगाउने दामी हुन्छ।
लु जाउँ।
यो त मखमलीमा मिसाउँदा राम्रो।
सुषमा दिदी हिँड्दै जाने उहाँ घर हेर्ने भने होइन,
अँ होइन होइन, अब जाने कहीँ ढिलो भइसक्यो।
यही बाटोमा पर्छ क्या घर।
ए होस् त, खै खनेछ त।
ऊ त्यो जोतेको जति चाहिँ हिँड्नुपर्छ होला, त्यो कस्तो छ अब
लु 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 ए हे बाटो चाहिँ यस्तो छ, यो बाटो त हामी थोरै हिँडेको हो त पहिला पहिला।
यो त बाटै जोतेको रहेछ,
अब यस्तो बाटोमा पनि कुदाउनु न।
किन यस्तो जोतेको?
अब यहाँ के रोप्न आँटेको होला नि, मान्छे हिँड्दैनन् होला।
मान्छेहरूले त उता बाटो छ त्यही भएर
बाटो चाहिँ हो कि हो, तर यो के गरेको भन्ने कुरा मैले नै बुझ्न सकेँ।
यो
सुशील पोखरेलको घर यहाँ थियो, जोस काकाहरूको मूल घर तर
घरै भत्काउनु भएको
यो
खस्यो।
छ अहिले।
रुद्राक्षहरू त्यही घर छेउको त हो। अनि उतो गरामा घर थियो, त्यो अमलाको बोट भएको ठाउँ।
घर भत्काइसक्दा घर थियो र जस्तो हुने है, त्यत्रो एरिया भएको।
अनि त्यहाँभन्दा यता माथितिर बसेको थियो त अनि।
तर सुशीलहरूको अलैँची छ क्या यहाँ, यो खोल्सै खोल्सा उफ तल त्यो तलैसम्म छ अलैँची।
ए उहाँ तलतिर त कुलको मन्दिर पो छ त अलि तल।
यस्तो थिएन क्या,
अहिले त
सानो भाइ यताबाट यस्तो माथि हो देवी अङ्कलहरूको घर छ अहिले हामी उताबाट आयौँ।
हो घर पुरानो देवी अङ्कलको घर
त्यतैबाट हो।
पुरानो घर यता माथि हो।
यहाँ माथि हो नि त।
यही ढुङ्गाको छेउबाट यहाँबाट खुकुरीको चढ्ने बाटो थियो, यहाँबाट
अन्त कस्तो उकालो बाटो थियो नि।
यहीँबाट थियो।
मर्ने उकालो थियो लु।
अहिले त उता हो, पहिलेको त यता थियो नि त हो। तर अहिले देवी अङ्कलहरूको घर जाने बाटो यही हो।
अहिले चाहिँ तेर्सो छ, पहिला चाहिँ उकालो थियो।
अब चढ्नु दिन्छ?
अनि पहिलेको घरै यतातिर अलिक सरेको छ।
त्यही त घरै छ र। छ्या यो सुशील अङ्कलहरूको घरभित्र त कत्रो एरिया लाग्छ त, अहिले त केही छैन, झोसघारी मात्रै।
यहाँ दुईवटा घर थियो, उता थियो, यता
अन्त गोठको गोठ थियो, अलि मासतिर चढ्थ्यौँ, अम्बक थिए।
अहिले त यस्तोमा घर थियो र जस्तो हुने है। हात्ती आएको थियो यहाँ त, चौर पो थियो त है अलिक माथि गएपछि।
त्यति पर स्कुलतिर आइपुग्छ। उतैदेखि त्यसलाई भन्नु
हामी चाहिँ हिँडेको अम्बक खाँदै
हामीहरू यस्तो बाटोहरूमा हिँडिरहेको छौँ, तपाईँहरूले केही गर्नु भएन, बाटो बनाइदिनु पऱ्यो हजुर।
नेताहरूलाई भन्नुहरू क्या यहाँको बाटो बनाइदिनुहोस्। ल हामी गयौँ।
पानी
यो पानी मलाई देखाउँछु सानो
ठुला बोटमा त झ्यापझ्यापै हुन्छ, तर यो पानीकै मात्रै स्वाद हो, अरू केही हुँदैन यसमा।
त्यही भएर पानी मलाई
खाँदा पानी पानी हुन्छ।
तर एउटा काम
त्यसो निसु यहीसँग दबाई खान त।
यता हेर्दा
धुने छैन नि त,
अनि किन थुक्नु
खोज्छ थुकेको जम्मैको।
खै के स्वाद छ?
पानीको स्वाद हो क्या।
पानी मात्रै हो, गुलियो गुलियो पानी छ त, गरेप गरेप चबा कि त्यही पानी मात्रै खाने।
मैले चाहिँ के खाएको थिएँ यो, त्यो उसको टेस्टै मिक्स भयो, तितो पो हो।
त्यही त भने
अघि के खाएको थियो
त्यसो भए मैले खानु।
निगुरो खाए जस्तै छ,
त्यहाँ दोकानमा बसौँ न त।
काँचो निगुरो खाँदा जस्तो टेस्ट आउँछ नि, टरो टरो खालको,
अघि हामी गएको हुँदैन थियो र।
स्कुल त आयो त अनि
त्यही त स्कुल, स्कुलमा त पसल छ नि त।
त्यही हुन्छ अरे।
छ त, महेश दाईकोदेखि अर्को कसको पनि छ।
मैले उयो माथिबाट यहीँबाट चढौँ कि तान्छ हौ।
यहाँ त केही हुँदैन तान्छ।
फेरि यस्तो उकालो छ मन्दिर। के छ सानो भाइ झोलामा चाहिँ?
अम्बक हाल्यो कि टन्नै, त्यसले गर्दा बाइकले तान्दैन कि अम्बकै धेर भएर लोडबाट
सानो भाइको घरमा साली को को आउँदैछन् अरे नि, लानुभएको अरे खुवाउन।
जम्मै खुवाइदिने हो आज सालीहरूलाई।
त्यहीहरू गइसक्यो।
हामी त्यस्तो बाटोबाट अब आयौँ।
तर थिम्ताङ जाने है सुषमा।
उता चाहिँ थिम्ताङ जाने बाटो, हामी छोडेर उत्तर पनि आहा स्वर्ग आयो जस्तो भयो। यस्तो बाटो आएको थियौँ हामी, यस्तो बाटो आएको थियौँ, राम राम बल्ल कट्यौँ। अहिले त मजा आयो। ए हामी चाहिँ अहिले यहाँ उत्तर पानीतिर छौँ। पहिला हो नि त यो बाटो कस्तो थियो, हामी लडेको भए यो बाटो आएर आउँदाखेरि। ओ पिङ पनि खेल, ए हाम्रै टोली रहेछ नि त। हामी यहाँ पिङ खेल्छौँ। तेजु दाजु यस्तो यस्तोमा चाहिँ खत्रै हो। दसैँमा खेल्न पाइएको थिएन, अब हामी तिहारमा पिङ खेल्ने हो। हामी यहाँ पिङ खेल्न गइरहेको छौँ। आम्मामा होइन गाडी, त्यो दुईटा चाहिँ सहचालक, दुईजना चाहिँ सहचालक, गाडीका दुईतिर झुन्डिँदो रहेछ।
तिनीहरू किन झुन्डेको होला नि?
हो
पल्टिन्छ भन्दा
अँ है, हुन नि सक्छ ब्यालेन्स मिलाउन।
अब यो चप्पल लाएर यता चढ्न सक्दैन,
यस्तो छ बाटो। ओइ ओइ चिप्लिन्छ है दिदी, साँच्चै पो चिप्लिन्छ त।
प्लाप्पै गयो भने होइन फेरि ढाड फुस्क्यो भने भोलि।
कहाँसम्म सोच्नुहुन्छ? अब गाइज ओर्लिन सकिँदैन कि, यहाँ बस्दै बस्दै ओर्लिँदैछु म चाहिँ। रामा उहाँ आफै पुग्नु छैन, ओर्ली अरे।
म त जाऊ।
के नि
कति बेर भयो तिमीहरू आएको त? निकै बेर भयो होला है।
त्यस सालले पनि पिङ खेल्नु पर्ने अरे।
यहाँ हेर्न न,
भोलि भाइटिका थिएन भने तँलाई म चलाउँथेँ।
म पनि र त्यस पछाडि। लु यहाँ सुषमा दिदीको पालो। ओइ खुट्टा दुख्यो।
आउनु न दादा।
कस्तो सिरिङ्ग हिँड्छ हुँदैन। म त उभिएर खेल्न मन लाग्यो। अब चाहिँ सोने पानीको पालो।
त्यहाँको हल्लाइदिनु हौ तपाईँ छोरीलाई।
ल
भन न। अर्को भिडियो बनिसक्यो, धेरै लामो भिडियो फेसबुकमा हाल्नु हुँदैन।
विजय दाजु त्यहाँबाट हेर्दै हुनुहुन्छ। मजा आयो। अब सानो भाइको टर्न।
एक बाजी
कान्छो पनि बुढो भएछ भन्नु हुँदै थियो अघि कसले
अझै एकचोटि हल्लाइदिन्छु ल।
त्यो दाइले, को राई दाइ को
कुद्न सक्दैन,
सानो भाइ चाहिँ उहाँ पुगिसक्यो। राम हेर्नु न,
तर उताबाट आउँदा त चिसो हुने नि।
हेर्ने दर्शक चाहिँ त्यहाँ त्यहाँ यहाँ माथि एकजना।
मलाई त्यत्रो माथिको चढा
तर यो पिङ सानो हो कि अलिकति मचाउँदै
साह्रो बोलाई
सधैँ तेर्सो भइहाल्छ।
तेजु दादाको टर्न।
हल्लाउनु
पर्दैन,
ल तेजु दादाको टर्न।
दुईचोटि बल गर्ने त तेस्रोचोटि उकाइहाल्छ नि।
अँ है
सानो पिङ एक दुईचोटि मचाउँदै माथि पुग्यो।
ल खेल्दा त मजै आएन, तेल खर्च निक्लिहाल्छ।
खाना खाने होटलमा खेल्यौँ, पैसा उठ्छ खाना।
हामीलाई पैसा दिनु परेन, खाना खुवाउनु भएन।
ला मैले देखिनँ, लड्नु भयो।
लडुवा भलक भनेर होला न,
भयो आँखै तिरिमिरी भइसक्यो घामले, पछाडि सबै
डर लाग्यो क्या त्यो।
त्यसरी लागेन।
अब हाम्रो थर्ड प्रतिस्पर्धी
मेरो पालो आयो, सिधै झर्छ नि यो त।
ए सिधै झर्ड, फर्स्ट सेकेन्ड थर्ड।
म चाहिँदैन सुरुमा,
पर्दैन होला।
तर पर्छ जस्तो लागिरहेको छ।
विजयले खेलेको त खिचेकै छैन।
शीतमा क्या कस्तो मजा आयो।
त्यही भएर त म पनि खाली खुट्टा छु। मेरो जगर्स
तर एउटा चस्मा लाऊँ न,
एउटा चस्मा ल भयो, फोटो खिचिदिउँ।
अहिले यस्तो मजा भयो है। यो एकै दिनको यात्रा भए पनि यस्तो यादगारवाला क्या बाटो त्यस्तै। आमामामा उकालोमा त कुद्नुपर्छ, कुद्नु। ए ल अब हामी यहाँबाट उत्तरपानीबाट अब हामी हिले निस्किन्छौँ अनि खानासाना खाएर कस्तो मजा आइरहेको छ मलाई त।
मैले कस्तो मजा आयो।
आए पछाडि क्यामेरामा कैद भयो कि भएन कि यस्तो दामी सिन देखेको छ नि यहाँबाट। यता फेरि चिया कस्तो दामी देखेको नि। चिसो हावा
ओहो, यस्तो भ्यू मैले देखेकै थिइनँ यहाँबाट।
कस्तो दामी देखेको। ओहो भ्यू त भ्यू बाटो अलिकति। हामी चाहिँ यहाँ हिले बजार आइसक्यौँ कि यहाँ कहाँ खाना खाने भनेर डिस्कस हुँदैछ हाम्रो।
के लागेको छैन भेटार
यहाँ हिले बजार
सब्जीहरू कहीँ देख्यो भने चाहिँ लानुपर्छ है।
सब त्यो त उहाँ भेटेरमा पाउँछ हौ।
गर्मीको हिसाबले त यतै हो ठिक नि। गर्मीको हिसाबले त अब घन्टे सन्टे सब यस्तै हो।
कहाँ घन्टे भने फेरि हामी चाहिँ यहाँ तमर आइपुग्न आँट्यौँ कि तमर खोला कत्रो देखेको है।
यहाँ ट्रक झरेको अस्ति
हो अब यो हो त रहेछ नि यहाँ।
त्यही भत्काएर।
ए बोरा के सब्जीको होला है।
ट्रक तल छ।
ए अब त्यो सधैँ त्यहीँ हुन्छ है, कसले निकाल्ने त्यहाँ? खतरा एक्सिडेन्ट भएछ त नि, मान्छे मरे।
निकाल्छ
झ्याप्प उँभो होला, मोड्नलाई भ्याएन सोध्दै।
बाँच्छ त मान्छे।
थाहा छैन होला हौ।
ड्राइभर चाहिँ हस्पिटलमा छ भन्दै खलासी त्यहीँ मरिगयो त।
ए ट्रकमा चाहिँ एयर ब्यागहरू हुँदैन होला है।
फुलबारी ट्रकमा नयाँ ट्रक थियो अरे, भर्खरै लिएको।
हामी चाहिँ अहिले एकदम यो भाइरल प्लेसमा यहाँ सुषमा टिकटक बनाउन लाग्नु हुँदैछ। दादाहरू चाहिँ तलतिरै बस्नु हुनुहुन्छ। हामी एउटा टिकटक बनाऊँ न त भनेर आएको।